खेल जगतमा एउटा व्यावसायिकीकरणको हिसाब
धरानलाई हामी खेलकुदको राजधानी।
स्वर्गीय राजभगत प्रधानाङ्गज्यू सम्मान पत्र। आजदेखि धरान खेलकुदको सहरको रूपमा घोषणा हुँदैछ।
करातेमा ल्याउनु भएको बहिनीले होइन, ओलम्पिकको मेडलहरू छ।
किशोरको तर्फबाट, समस्त मञ्चको तर्फबाट यहाँहरूलाई सन्ध्याकालीन जय धरान, जय खेलकुद भन्न चाहन्छु। आज हाम्रो देश नेपाल, हामी गर्व गर्छौँ। देशमा विभिन्न उतार चढावहरू, विभिन्न अहिले विश्व बजारमा विश्वका विकसित देशहरूसँग हामीले प्रतिस्पर्धा गर्नु परिरहेको छ। यो अवस्थामा पनि विभिन्न घटनाक्रमहरूले हामीलाई कति कुराहरू सिकाइरहेको छ र कति हाम्रा जिम्मेवारीहरू हामीले इमान्दारीपूर्वक निर्वाह गर्नु नै पर्छ। यसै क्रममा धरान खेलकुद मञ्चले यो धरान खेलकुदको सहर हो हामी भनिरहेका छौँ। हाम्रा अग्रजहरूले धरानलाई देशभित्र देश बाहिर विभिन्न कार्यक्रमहरूको माध्यमबाट प्रतिष्ठा आर्जन गरेर मात्र होइन, विभिन्न मेडलहरू, पुरस्कारहरू प्राप्त गरेर अहिले थोरै भए पनि खेल जगतमा एउटा व्यावसायिकीकरणको हिसाबले खेल जगतमा कुनै पनि युवाजनहरूलाई एउटा दिनको निमित्त जुन किसिमको अहिले खेलकुद अगाडि बढिरहेको छ, खेलकुदबाट अहिले विश्व बजारलाई आज नेपालमा भित्राइरहेको अवस्थाहरू छन्। यो एउटा सङ्केतले, सन्देशले के देखिन्छ भने साँच्ची नै हामी खेल सङ्घहरू सबै कुरा देशको आशा गरेर सबै कुराहरू राज्यबाट मात्र गरिदिए भने हुन्छ भन्ने एउटा चाहिँ सोचबाट अलिकति फरक ढङ्गले आत्मनिर्भर भएर हामीमा भएका अपार क्षमतालाई, हामीसँग भएका खेलकुदका धेरै पूर्वाधारहरूलाई पनि हामीले आफ्नो तह तब्काबाट सकिने पहल कदमी गऱ्यौँ भने मलाई लाग्दछ, म धेरै टाढोको समय म यो भन्न चाहन्न, एउटा सङ्घको एउटा कार्यकालमा हामीले देशको इमेच्योर खेलकुदलाई एउटा पूर्ण व्यावसायिक यो राष्ट्र बनाउन सकिन्छ। तर त्यसका लागि हामीले भन्दै आएका छौँ कि अहिले हामीसँग नजिक रहेको हाम्रो दुःख सुख, हाम्रो अन the spot हामीलाई बुझ्ने, देख्ने, छुने हाम्रो सरकार भनेको स्थानीय सरकार। यो स्थानीय सरकारले आफ्नो वार्षिक बजेट बनाइरहँदाखेरि, स्थानीय सरकारले आफ्नो खेलकुद समिति सञ्चालन गरिरहँदाखेरि त्यो भित्र एउटा समावेशी विधान, त्यो भित्र एउटा सबै सङ्घ संस्थालाई समेटेर त्यो नगरको, त्यो क्षेत्रको एउटा विशिष्ट अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्दछ हाम्रो थोरै पुँजीबाट हामी धेरै खेलकुदको विकास गर्न सक्छौँ, बेस बनाउन सक्छौँ। यसको उदाहरण हेर्नुहोस्, हामीले धरानमा यत्रो एन्फा एकाडेमी सञ्चालन गरिरहेका छौँ। धरानमा धरान फुटबल क्लबले यत्रो एकाडेमी सञ्चालन गरेर राष्ट्रिय खेलाडी उत्पादन गर्न हामी सफल भइसकेका छौँ।
अझै धरानले अब चाँडै नै आउने यो माघ 25बाट 26बाट धरान मेयर स्कुल ओलम्पिक फेस्टिभलको रूपमा धरानको 15 नम्बर वार्डमा रहेको धरान क्रिकेट रङ्गशालाबाट हामी क्रिकेट प्रतियोगिता सुरु गरेर हामी धरान रङ्गशालामा फुटबलको समापन गर्ने तयारीमा जुटेका छौँ। यसका लागि हाम्रो धरान उपमहानगरपालिकाले देखाउनु भएको, उहाँले हाम्रो भावना बुझेर छुट्याउनु भएको बजेटबाट हामी सहकार्य गरेर धरान अरूबाट सिक्ने होइन, धरानले अरूलाई सिकाउने त्यो कदम हामी सफल बनाउने भन्ने पनि म यहाँ उद्घोष गर्न चाहन्छु। आज धरानलाई हामीले अन्तर्राष्ट्रिय बुढो सुब्बा गोल्ड कपको कप हामीले राखिरहेका छौँ। निरन्तर आज हामी 26औं संस्करण गरिरहेका छौँ। धरानलाई हामीले मिनी ब्राजिलको नामबाट परिचित गरायौँ। धरानलाई खेलाडी उत्पादन गर्ने उर्वरको रूपमा हामीले यसलाई परिचित गरायौँ। तर अझै म भन्न चाहन्छु कि अहिले नेपाली फुटबलको अवस्था तपाईँले सोचे जस्तो र हामीले गरे जस्तो भएको छैन। यसमा हामीले म गर्नै पर्छ, हामीबाट केही कमी कमजोरी भएकै छ, तर पनि त्यस आएर त्यसपछि हामी ए डिभिजनका क्लबका चाहिँ एबिसी र एन्फा अन्तर्गत रहेका हाम्रा प्रेसिडेन्ट क्लबहरू गराएर चाहिँ हामीले 12 महिनामा 9 महिना त्यो बिजनेस दिने, फुटबल बिजनेस त्यो दिने, हजारौँ यहाँका खेलाडीहरू, हजारौँ फुटबलसँग जोडिएका सम्पूर्ण फुटबल कर्मीहरूलाई हामी व्यवसाय दिने, नाम दाम कमाउने त्यो किसिमको जिम्मेवारी अब एन्फाले लिनै पर्दछ। लिएन भने हामी त्यहाँ बस्नुको कुनै औचित्य छैन भनेर पनि म यहाँ भन्न चाहन्छु। र अन्तमा धरान हरेक हिसाबले बहुआयामिक सहर हो, हामी गर्वको साथ भन्छौँ। धरानमा यो किसिमको महोत्सवहरू वर्षमा एउटा दुईटा हुने होइन। धरानलाई पर्यटनको हिसाबले, धरानलाई विभिन्न आयामको हिसाबले पनि हामीले हाम्रा यहाँ फुटबलबाट त्यस्तै सितोरी कराते जन्माउने धरान र नेपालमा चिनाउने टिकेश राई, थानेश्वर राईको शालिग, त्यसरी नै 1980मा नेपालको तर्फबाट पहिलो ओलम्पिक खेल्ने हाम्रा पहिलो खेलाडी आदरणीय दाजु नरेन्द्र कोमा, उहाँको शालिग र स्वर्गीय हाम्रा धरानलाई बलियो मान्छेको रूपमा चिनाउने शारीरिक सुसङ्गठनको एउटा चर्चित व्यक्तित्व हाम्रो राजभगत प्रणागज्यूको पनि शालिग र अरू धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको शालिग राखेर मात्र शालिग राख्ने होइन, उहाँले जीवनमा गर्नुभएको एउटा खेलकुदको उपलब्धिको पनि त्यो जीवनीहरू राखेर त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा, त्यसलाई एउटा चाहिँ अध्ययन केन्द्रको रूपमा, स्पोर्ट्स अध्ययन केन्द्रको रूपमा त्यो स्थापित गर्नको लागि यो मञ्च अब आजको दिनबाट लाग्यो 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 भन्ने कुरा राख्दै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई धेरै धेरै मनमुटुबाट मञ्चको तर्फबाट, म राई किशोर तर्फबाट आभार प्रकट गर्दै स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
उद्घाटन गर्नेछौँ र म बेलुन उडाएर उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथि नेपालका अन्तर्राष्ट्रिय फुटबल खेलाडी राजु काजी शाक्य लगायत अन्य सम्पूर्ण अतिथिहरूलाई बेलुन उडाउँदै यो धरान खेलकुद महोत्सव 2082 को उद्घाटन गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। खेलकुद महोत्सव 2082 अङ्कित लोगो भएको बेलुन उड्दाखेरि मन्तव्य राखिदिनुका लागि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख आयेन्द्र विक्रम बेगाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यो धरानमा हुन गइरहेको यो धरान खेलकुद महोत्सव 2082 का अध्यक्ष एवं हाम्रो धरानका खेल जगतमा केही गर्नुपर्छ र केही नगरी हुँदैन भनेर हुटुटी भएका आदरणीय अग्रज व्यक्तित्व हाम्रो किशोर राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका मात्र होइन राष्ट्रकै तारा हाम्रो अग्रज खेलाडी प्रमुख अतिथिज्यू, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर धरान खेलकुद महोत्सव 2082 को सर्वप्रथम त म भव्य र सभ्य रूपमा सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। धरानलाई हामी खेलकुदको राजधानी, खेलकुदको सहर भनेर हामीले भन्दै गर्दाखेरि त्यो कुरालाई स्थापित गर्नका निम्ति खेल जगतमा योगदान गर्ने विभिन्न संस्थाहरूले गरेका योगदानहरूलाई र त्यो खेल विधामा योगदान गर्ने संस्थाहरूलाई चलायमान बनाउने अग्रज व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको भूमिकाले यो सम्भव भएको हो र अझ त्यसलाई हामीले चाहिँ प्रशंसा गर्नका निम्ति, त्यसलाई अझ उचाइमा लैजानका निम्ति हामी सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने र भूमिकालाई एकीकृत गरेर जोडेर अगाडि बढ्ने हो भने हामी यो उचाइलाई निरन्तर अगाडि बढाएर लैजान सक्छौँ। र म धेरै कुरा राख्न चाहन्न। अघि हाम्रो कार्यक्रमका अध्यक्षज्यूले थुप्रै कुराहरू भनिसक्नु भएको छ। हाम्रो बजेटको अवस्था, हाम्रो चाहिँ नि नगरपालिकाको अवस्थाको आधारबाट खेलमा धरान उपमहानगरपालिकाले सहकार्य जुन किसिमले गर्दै आएको छ त्यो पर्याप्त त छैन। यद्यपि हामीले चाहिँ नि त्यो कुरालाई अझ प्रभावकारी बनाउन, अझ बलियो उपस्थित जनाउन हामी प्रयासरत नै छौँ। त्यसैले गर्दाखेरि हामीले धरान उपमहानगरपालिकाले विनियोजन गरेका बजेटहरूमा खेलको अनुहारलाई वास्तविक ढङ्गले साँच्चै धरान खेलकुदको राजधानी हो भन्ने ढङ्गले हामीले देखाउन त सकिरहेका छैनौँ। हामी प्रयासरत छौँ, त्यसका निम्ति हामी लागि नै रहनेछौँ। र पछिल्लो समय अहिले एक दुईवटा कुरा घोषणा गर्नुभएको छ। हाम्रा अग्रज व्यक्तित्वज्यूहरूलाई सम्मान स्वरूप उहाँहरूको प्रतिमा निर्माण गर्ने, उहाँहरूको चाहिँ सम्मान स्वरूप केही कार्यहरू गर्ने घोषणाहरू गर्नुभएको छ। त्यो अत्यन्तै सराहनीय र महत्त्वपूर्ण नै छ। हामी उहाँहरूको सम्मानको निम्ति हामी केही गर्नुपर्छ र त्यसका निम्ति नगरपालिकाले पनि सहकार्य गर्नुपर्छ र गर्छ। र हामी आगामी बजेटमा यो कुरालाई सम्बोधन गरेर पनि जान्छौँ। अब यहाँ थुप्रै वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू हुन्छ, यो निर्णय सामूहिक रूपमै हुनेछ, हुनुपर्छ। र बाँकी अब यो हामीले चाहिँ मेयरको चाहिँ के अरे हाम्रो मेयरको ओलम्पिक जुन गराउने हामीले बजेट छुट्याएका छौँ, त्यसलाई अलिक वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्ने, अलिक मतलब साँच्चै खेलाडीकै स्तरबाट म्यानेजमेन्ट गरेर चलाउने हिसाबले जुन हाम्रो यो कार्यक्रमको अध्यक्षज्यूले चाहिँ जुन कन्सेप्ट ल्याउनु भएको छ, त्यो कन्सेप्टलाई पनि साकार बनाउनका निम्ति धरान उपमहानगरपालिकाले आफ्नो जिम्मेदारी पुरा गर्नेछ र त्यो सहकार्य गरेर खेल धरानको एउटा चाहिँ नि पहिचान हो, धरानको सानो भन्ने कुराहरूलाई स्थापित गरेर जाने प्रतिबद्धतासहित म यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म चाहिँ यहाँबाट बिदा पनि माग्छु। विशेष कारणले गर्दाखेरि म अब यो 15 दिनमा दिनै आइन्छ होला, आउनुपर्छ नै जस्तो लाग्छ। म यही प्रतिबद्धता जाहेर गर्दै म बिदा माग्छु। धन्यवाद, नमस्कार, अभिवादन।
सेकेन्ड त्यो जोड्नलाई मात्र हो कि खिचिने हो। ठाउँै छैन।
सिद्धिएको छ। यो खेल प्रदर्शनका निम्ति खेलाडी तयार पारिदिनु भएकोमा सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र अब यो पछाडि हाम्रो कार्यक्रम मन्तव्यको कार्यक्रम रहेको हुनाले सम्पूर्ण राजनीति दलको तर्फबाट शुभकामना मन्तव्य राखिदिनुका लागि म नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री उमेश थापाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
स्थापनाको अत्यन्त छोटो समयमै धरानको मात्र नभएर यो कोशी प्रदेशकै खेलकुद र खेलाडीहरूको सम्मान र समुच्च खेलकुदकै विकासका लागि लागि परेको संस्था धरान खेलकुद मञ्चको आयोजनामा आजदेखि 15 दिनसम्म सञ्चालन भइरहेको यो महोत्सवको म भव्य र सभ्य रूपमा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा धरानलाई खेलकुदको राजधानी भनेर चिनिन्छ। विशेष गरेर धरानलाई खेलकुदको क्षेत्रमा चिनाउने, चाहे त्यो बुढासुब्बा गोल्ड कप होस्, चाहे त्यो यहाँ अन्य विभिन्न विधाको खेलकुदका खेलाडी हुन्। वास्तवमा धरानले अत्यन्तै ख्याति प्राप्त राष्ट्रिय खेलाडीहरू दिएको छ। आजको यो खेलकुद महोत्सवको उद्घाटन सत्रमा म हाम्रा स्वर्गीय ओलम्पियन धरानले अत्यन्तै गर्वका साथ महसुस गर्ने पूर्व ओलम्पियन खेलाडी आदरणीय दाई स्वर्गीय राज भगत प्रधानज्यूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। उहाँले जहिले पनि आफू पछिका खेलाडीहरूलाई खेलकुद क्षेत्रमा लागि पर्न जहिले उत्प्रेरित गर्नुभयो। त्यस्तै गरी म आजको यस दिनमा पूर्व ओलम्पियन श्रद्धेय दाई नरेन्द्र पोमाज्यूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी धरानको विकास, खेलकुद विकासमा विभिन्न समयमा लागि पर्नुहुने तमाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि म आजको दिनमा सम्झन चाहन्छु। धरानमा जुन हिसाबले खेलकुद क्षेत्रको पूर्वाधार होस्, चाहे खेलाडीहरूको विकासमा राज्यले जुन हिसाबले ध्यान दिनुपर्ने हो, त्यो ध्यान दिन सकेको छैन, त्यो यथार्थ हो। जति पनि धरानको खेलकुद पूर्वाधारको विकास भएको छ, यहाँका धरानी जनताहरूको माया ममता र विशेष गरेर धरानभन्दा बाहिर बस्नुहुने धरानी जनताहरूको मायाले विकास भएको छ। जुन हिसाबले राज्यले यसमा लगानी गर्नुपर्ने हो, राज्यले ध्यान दिनुपर्ने हो, त्यो सकेको छैन। यसमा हामी राजनीतिक दलहरूको पनि केही कमजोरी भयो होला, तर अब धरानको खेलकुदको विकासका लागि, धरानको खेलकुद पूर्वाधारको विकासका लागि हामी तमाम खेल प्रेमी जनताहरू र विभिन्न राजनीतिक दलहरूले दलीय स्वार्थभन्दा माथि उठेर एकजुट भएर लागि पर्नु आजको आवश्यकता हो। यसमा विशेष गरेर धरान खेलकुद मञ्चले भोलिको दिनमा यसको नेतृत्व गर्ने हुनेछ भन्ने मैले विश्वास लिएको छु। अत्यन्तै ऊर्जावान धरानलाई खेलकुदको सहरको रूपमा चिनाउन सधैँभरि लागि पर्ने हुने व्यक्तित्व किशोर राईज्यूले जुन यो संस्थाको नेतृत्व गरिरहनु भएको छ, मलाई विश्वास छ भोलिको दिनमा उहाँले धरानको समुच्च खेलकुदको विकास गर्नलाई हामी सबैलाई डोर्याएर अगाडि लिएर जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा म नेपाली काङ्ग्रेस कोशी प्रदेशको महामन्त्री भएको हिसाबले पनि मैले भन्ने पर्ने हुन्छ, नेपाली काङ्ग्रेस कोशी प्रदेशले पनि समस्त कोशी प्रदेशको खेलकुद विकासका लागि, यस क्षेत्रमा आएका खेलाडीको विकासका लागि अहिले कोशी प्रदेश स्तरीय एउटा खेलकुद समिति बनाएको छ, जसमा म पनि एउटा सहसंयोजक छु भने स्वयं यस खेलकुद मञ्चका अध्यक्ष किशोर दाई सदस्य रहनुभएको छ र विशेष गरेर उहाँकै मार्गदर्शनमा यो अहिले नेपाली काङ्ग्रेस कोशी प्रदेशले यो समिति गठन गरेको हो र मलाई विश्वास छ भोलिको दिनमा खेलकुदको विकासका लागि र खेलकुद पूर्वाधार विकासका लागि यो एउटा कोसे ढुङ्गो साबित हुनेछ भन्ने विश्वास लिएको छु। र अन्तमा यो 15 दिने खेलकुद महोत्सवको सफलताको लागि हामी तमाम धराने जनताहरू एकजुट भएर लागि पर्नुपर्नेछ भन्ने पर्नेछ र यसमा सबैजना एकजुट भएर लागि परौँ भन्ने आह्वानका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ कोशी प्रदेश महामन्त्री आदरणीय उमेश थापाज्यूलाई।
र अब यो पछाडि हाम्रो कार्यक्रम मरणोपरान्त सम्मान गर्ने कार्यक्रम रहेको छ। कवि राजभगत प्रधान नङ्गज्यूलाई उहाँले नेपाल र धरानको खेलकुद जगतमा पुर्याउनु भएको उहाँले पुर्याउनु भएको कदरको सम्मान गर्दै उहाँलाई मरणोपरान्त सम्मान गर्ने कार्यक्रम रहेको हुनाले यो सम्मान गरिदिनका लागि धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राई, त्यसैगरी नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री उमेश थापा र कोशी प्रदेश प्रहरी कार्यालयका एसएसपी ज्ञानेन्द्र प्रसाद फुयालज्यूलाई म संयुक्त रूपमा मरणोपरान्त सम्मान गरिदिनका लागि आग्रह गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनका लागि उहाँका छोरा कबीर राजभगत प्रधानाङ्गज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। म यो सम्मान पत्र वाचन गर्न लागिरहेको छु। धरान खेलकुद मञ्च, धरान सुनसरी नेपाल, स्थापना 2067। श्रीमान स्वर्गीय राजभगत प्रधानाङ्गज्यू सम्मान पत्र, शारीरिक सुगठन लेजेन्डरी पूर्व राष्ट्रिय खेलाडी, राष्ट्रिय प्रशिक्षक, चैनपुर नगरपालिका निवासी, बुबा स्वर्गीय पूर्णभगत प्रधानाङ्ग र माता स्वर्गीय नन्दलक्ष्मी प्रधानाङ्गको कोखबाट सुपुत्रको रूपमा विक्रम सम्वत 2011 सालमा जन्म भई हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 1 सिद्धिचरण मार्गमा स्थायी बसोबास गर्दै आउनुभएका विक्रम सम्वत 2025 सालमा डाँफे क्लबबाट खेलकुद जीवनको सुरुवात गर्नुभई यहाँले स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका शारीरिक सुगठन प्रतियोगिताहरूमा खेलाडी र प्रशिक्षक दुवै भूमिका निर्वाह गर्दै सम्बन्धित खेल क्षेत्रको विभिन्न पदीय दायित्वमा रही उत्कृष्ट कार्य सफलतामा अग्रसर रहँदै 2039 सालमा the strongest man in Nepal को उपाधि समेत हासिल गर्न सफल हुनुभएको र खेलकुद विकास र विस्तारको निम्ति अहोरात्र योगदान दिँदै आउनुभएको थियो। शारीरिक सुगठन, खेलको विकास, विस्तार तथा अन्तर्राष्ट्रिय स्तरमा देशको गौरव वृद्धि गर्न यहाँले निर्वाह गर्नुभएको भूमिका अत्यन्त प्रेरणादायी रहँदै आएको छ। धरान सहरलाई चर्चित बनाउँदै खेल जीवनको इतिहासमा यहाँको उच्च समर्पण, त्याग, उल्लेखनीय योगदानलाई आत्मसात गर्दै विक्रम सम्वत 2077 कार्तिक 10 गते कोरोना महामारीका कारण यहाँको स्वर्गारोहण भएको हुँदा खेल र खेल जीवनको उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मरणोपरान्त यस धरान खेलकुद मञ्चले तपाईँ प्रति उच्च सम्मान प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष किशोर राई, धरान खेलकुद मञ्च, कार्यक्रम संयोजक कुबेरमान राई, धरान खेलकुद महोत्सव र महासचिव धरान खेलकुद मञ्च विक्रम लिम्बू।
उहाँलाई नि हामीले दाइ सम्झेर उहाँलाई नै सम्मान गर्ने, त्यो दाइलाई सम्मान हुन्छ है।
नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडी राजु काजी शाक्यज्यूलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ र यो अभिनन्दन गरिदिनुका लागि पनि म धरान खेलकुद मञ्चका अध्यक्ष किशोर राई, त्यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयका एसएसपी ज्ञानेन्द्र प्रसाद फुयाल, त्यसैगरी नेपाली काङ्ग्रेस कोशी प्रदेश महामन्त्री उमेश थापाज्यूलाई संयुक्त रूपमा आग्रह गर्न चाहन्छु र माता स्वर्गीय देवीमाया शाक्यको कोखबाट माइला सुपुत्रको रूपमा सन् 1960 साल जुलाई 7 तारिकका दिन जन्म भई खेलकुद जीवनको सुरुवात सन् 1981 सालदेखि गर्दै स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताहरूमा खेलाडी, प्रशिक्षक दुवै भूमिका निरन्तर सक्रिय रहँदै खेलाडीको रूपमा सन् 1984 सालमा काठमाडौँको साफ गेममा गोल्ड मेडल, नेपाल टिमको क्याप्टेनको रूपमा सन् 1993 सालमा बङ्गलादेशको साफ गेममा गोल्ड मेडल र मुख्य प्रशिक्षकको रूपमा सन् 2016 सालमा आसामको साफ गेममा गोल्ड मेडल हासिल गर्न सफल हुनुभई फुटबल क्षेत्रमा अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। अझै पनि फुटबल खेलको विकास र विस्तारका लागि प्रशिक्षकको भूमिकामा निरन्तर लगनशील भई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देशको गौरव वृद्धि गर्न यहाँले निर्वाह गर्नुभएको भूमिका अत्यन्त प्रेरणादायी र उदाहरणीय रहेको हुँदा धरानको फुटबल इतिहासमा तपाईले पुर्याउनु भएको समर्पण, त्याग, उल्लेखनीय योगदानमा यस मञ्चले उच्च सम्मान र गर्वका साथ यो अभिनन्दन पत्र प्रदान गर्दछ। साथै तपाईको निरन्तर प्रगति, सुस्वास्थ्य र उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। किशोर राई, अध्यक्ष धरान खेलकुद मञ्च, कुबेरमान राई, धरान खेलकुद महोत्सव संयोजक र विक्रम लिम्बू, धरान खेलकुद मञ्च महासचिव। र उहाँलाई नगद रु 25,000 सहित अभिनन्दन गरिने कुरा पनि म उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। उहाँलाई नगद रु 25,000 सहित अभिनन्दन गरिएको कुरा पनि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। धरान खेलकुद महोत्सवको अवसर पारेर आजदेखि औपचारिक रूपमा धरानलाई खेलकुदको सहरको रूपमा घोषणा गरिँदैछ र यो घोषणा कार्यक्रम अन्तर्गत यो खेल मैदानको जुन आज धरान खेलकुद महोत्सव आयोजना भइरहेको छ त्यसको मध्यभागमा रहेको पोलमा धरान खेलकुदको सहर नामक ब्यानर राखिएको छ र त्यो ब्यानरलाई पर्दा तानी आजदेखि धरान औपचारिक रूपमा खेलकुदको सहर भनेर घोषणा गरिदिनुका लागि म आजको यो कार्यक्रमको सभापति, प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिहरूलाई खेल मैदानको बीचको भागमा गएर त्यो खेल मैदानको बीचको भागमा रहेको पोलमा रहेको ब्यानरलाई तान्दै उद्घाटन गरिदिनका लागि आग्रह गर्न चाहन्छु। राजु काजी शाक्यको बाहुल्य र अन्य सम्पूर्ण अतिथिहरूको बाहुल्यबाट यो आजदेखि धरान खेलकुदको सहरको रूपमा घोषणा हुँदैछ।
एकातिरबाट गरेको हुन्थ्यो।
एकतिरैबाट गरेको भए राम्रो।
यताबाट चाहिँ दाइ, यताबाट चाहिँ, यताबाट चाहिँ।
धरान खेलकुदको सहर हो, गर्वको साथ घोषणा गर्छौँ।
सबैले एकै ताल।
धरान खेलकुदको सहर हो, गर्वको साथ घोषणा गर्छौँ। जय धरान, जय खेलकुद, जय खेलकुद।
जय धरान, जय
प्रमुख अतिथिको मन्तव्य राखिदिनुका लागि पूर्व राष्ट्रिय फुटबल खेलाडी राजु काजी शाक्यज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
खेलाडी भाइहरूलाई पनि सबलाई चिसो भइसकेको छ, मञ्च पनि खाली खाली भइसकेको छ। त्यसले गर्दा आज जुन मलाई चाहिँ यहाँ खेलकुद महोत्सवमा जुन मलाई यो प्रमुख अतिथि बनाएर जुन सम्मान गर्नुभएको छ, यसको लागि चाहिँ म हृदयदेखि र मेरो परिवारबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भन्ने कुरा त धेरै कुरा थियो, म धरानबाट कसरी चाहिँ म यहाँसम्म पुगेँ भन्ने त्यो एउटा कथा नै हुन्छ हाम्रो, होइन, सानो एउटा डकुमेन्ट्री पनि बनाएको थिएँ हाम्रो। त्यसले गर्दा म धेरै बोल्दिनँ। म चाहिँ विशेष मलाई चाहिँ यहाँ जुन सम्मान दिएको छ त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिँदै आजको मेरो छोटो मन्तव्य चाहिँ म यहाँ राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले धरानमा खेलकुद महोत्सव भइरहेको छ। आज मङ्सिर 25 गतेदेखि सुरु भएको खेलकुद महोत्सव 15 दिनसम्म धरानको रङ्गशालामा रहनेछ र खेलकुद महोत्सव 2082 मा चाहिँ के के रहेको छ भन्दाखेरि यहाँले देख्न सक्नुहुनेछ। सबै स्टलहरू राखिएको छ। स्टलमा डेमो गर्नको लागि चाहिँ डेमोन्स्ट्रेसनकै लागि हुनसक्छ। गल्फको चाहिँ स्टल रहेको छ, यो चाहिँ डेमोन्स्ट्रेसनको लागि। त्यसै गरेर फुटबलको रहेको छ। त्यसै गरेर यहाँ बास्केटबलको पनि रहेको छ स्टल। त्यसै गरेर धनुष कान आर्चरीको पनि यहाँ स्टल रहेको छ। त्यसै गरेर रिङ खेल्ने र बलले कप लडाउने पनि रहेको छ। र त्यसै गरेर डट खेलको पनि स्टल रहेको छ। यो चाहिँ अब अहिले खाली रहेको छ, भोलिदेखि सम्भवतः भोलिदेखि यहाँ सुरु हुनेछ। डट खेलको रहेको छ। र ट्रफी, मेडल तथा प्रमाणपत्र प्रदर्शनी भनेर यो स्टल राखिएको छ। र यो बाहेक अरू चाहिँ सबै खानेकुराको स्टलहरू, विभिन्न प्रकारको स्टलहरू रहेको छ।
यो 6 लाखको 10 किलो प्योर चाँदीको 10 किलो छुनु चाहिँ पाइँदैन है, यो केही छुनु पाइँदैन है।
दाइ नमस्ते, यसको बारेमा भनिदिनुहोस् न, यो जुन एक्जिबिसन राखेको छ।
यो चाहिँ अब हाम्रो स्थानीय सरकारले चाहिँ खेललाई चाहिँ एकदम तल्लो स्तरमा राखेर व्यवहार गर्नुहुन्छ होइन।
हजुर
त्यो भएर चाहिँ हामीले चाहिँ यो जति पनि धरानमा खेलकुदको सहर भनेर हामीले चिनाइरहेछौँ।
हजुर
यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको चाहिँ मेडलहरू चाहिँ हामी यो जुनियर नानीहरूको लागि पनि अथवा सरकारको लागि पनि हामीले यो एउटा दिमाग खुलोस् भनेर चाहिँ लगानी गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने उसले चाहिँ हामीले यो स्टल स्थापना गरेको।
हजुर जस्तै यो जति पनि मेडलहरू छ चाहिँ धरानकै मात्रै खेलाडीहरूले प्राप्त गर्नुभयो है।
धरानको मात्रै हो। हजुर
यो चाहिँ उहाँहरूको मेडलहरू चाहिँ प्रमाणपत्रहरू चाहिँ प्रदर्शनी गर्न राख्नुभयो।
हजुर
हामीसँग खेलाडीहरू यति छ, सम्पत्ति रूपमा रहेको छ, यसलाई चाहिँ हेर्नु पर्यो सरकारले भन्ने कुरा।
हजुर, सरकारले हेर्नु पऱ्यो।
हजुर हजुर हजुर
अब यसको जिरो बजेट छ होइन। अब हामीले नि अब एउटा गेम आयोजना गर्नु पऱ्यो भने पनि यता सहयोग उता सहयोग गरेर गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ एउटा धरानको खेलाडीहरूले चाहिँ कति कति मेडलहरू कहाँ कहाँबाट ल्याएको छ भन्ने कुरो पनि एउटा उहाँहरूको जानकारी हुन्छ भन्ने हिसाबले चाहिँ थाहा पाउँछ भनेर चाहिँ हो।
हजुर जानकारी पनि हुनसक्छ होइन, र धरानभरिकाले पनि थाहा पनि पाउँछन् भन्ने कुरा। यो मेडल अब भन्नुहोस् न, मेडलहरू कुन कुन चाहिँ?
अब तपाईँको यहाँ हेर्नुहोस् न, एसियन मेडलहरू छ है।
हजुर
अब यो करातेमा ल्याउनु भएको बहिनीले होइन, होइन, ओलम्पिकको मेडलहरू छ होइन।
हजुर हजुर।
यो अब आशिष भाइले बङ्गलादेशमा खेल्नु भएको हो होइन।
हो।
अब जुडोको यो भएको साउथ यो चाहिँ तपाईँको करातेमा हजुर।
यो चाहिँ आशिष भाइले चाहिँ केमा पाउनु भयो? कराटे। हजुर।
अब यो भाइ भनेको तपाईँको चाइनामा भएको एसियन गेममा उहाँ पार्टिसिपेट होइन।
हजुर। हजुर।
यो छ मेडलहरू तपाईँको। अब यो भाइ पनि होइन थर्ड हुनुभएको ओलम्पिकमा।
हजुर।
अब यो हाम्रो सिना माध्यम ताइक्वान्डोबाट चाहिँ साफमा चाहिँ तपाईँको गोल्ड र थर्ड मेडल ल्याउनु भएको छ।
ए हजुर। ए हजुर। हजुर।
अब यो हाम्रो किरण लामाजी भइहाल्नुभयो, उहाँको यो भयो।
हजुर।
अब यो हाम्रो एसियन गेममा यो चाहिँ उसुबाट ताइक्वान्डोबाट चाहिँ उहाँले ल्याउनु भएको, हजुर पदम राई।
हजुर। पदम राई। हजुर।
अब यो उहाँ राजाकोबाट हातकोबाट सम्मान हुनुभएको छ है।
हजुर।
यो उसुबाट आएको हो। यो हाम्रो साइक्लिङकोबाट है, साइक्लिङ हाम्रो साफ मेडलिस्ट पनि हुन्छ, उहाँको चाहिँ अलि एक्युएस होइन।
हजुर। हजुर।
उहाँ भाइले चाहिँ अब यो लद्दाखमा भएको र यो नेपालमा नेसनल गेममा हुनुभयो।
हजुर।
उहाँ हाम्रो तामाङ भइहाल्नुभयो गल्फको होइन, उहाँले पनि साफमा मेडल।
हजुर। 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 योहरू चाहिँ
हजुर। अब यहाँ हुनुहुन्छ होइन, यो चाहिँ तपाईँको सापुटाको हो।
हजुर।
यो चाहिँ हाम्रो गीता मगरजीले चाहिँ होइन तिनपल्ट
टेबल टेनिस
केमा?
चाहिँ साफमा चाहिँ तिनवटा थर्ड हान्नुभएको तपाईँको। अनि यो चाहिँ राजाको हातकोबाट सम्मान हुनुभएको।
ए
यो हाम्रो किशोर राई दाइको भइहाल्नुभयो होइन।
हजुर। ए हजुर।
उहाँ चाहिँ तपाईँको फिफा उसमा चाहिँ अतिथिको रूपमा जाँदाखेरि चाहिँ पाउनु भएको थियो।
फिफा।
यही हो, त्यति नै छ तपाईँको।
यो चाहिँ
यो चाहिँ तपाईँको करातिर लिएको हो, यो पनि बङ्गलादेशमा।
ए ए हजुर।
हजुर।
यो चाहिँ चाँदीको भन्ने कुरा, यो चाहिँ कस्तो?
यो चाहिँ हाम्रो यहाँनिर लिक हुन्छ नि, हजुर त्यही हो।
हजुर। योहरू सबै फुटबलमा, यो फुटबलमा।
हजुर यो फुटबलमै पाएको।
ए हस् हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो श्याम तामाङ हो, म चाहिँ साइक्लिङको चाहिँ भुपु खेलाडी र अहिले म ताइक्वान्डोमा पनि आबद्ध छु, सबै खेलमा आबद्ध छु।
हजुर।
अनि यो खेलकुद महासङ्घको पनि सदस्य।
ए हस् हस्, धन्यवाद दाइ। हस्।
किशोर दाइले किरण लामा
ए हजुर। यो
पाएको रहेछ रानीको हातबाट कि
ए हो र? किशोर दाइले के गर्दाखेरि फुटबलमै?
फुटबलमा कि
यस्तो पनि दिने रहेछ नि। नेपालकै कि बाहिर?
होइन नेपालमा
नेपालकै?
मात्रै
62 सालमा
ताइक्वान्डो
ऊभन्दा अगाडि चाहिँ यो शुक्रबहादुर राई थियो, अनि ऊ चाहिँ अहिले यो रिस्ट इन्जुरी भएर अब खेल्नु सकेन।
हो।
अनि अहिले चाहिँ निरज तामाङ, अनि त्यो चाहिँ सुभाष तामाङ हो, ऊ चाहिँ अहिले इन्डियामा खेल्दैछ एमेचरबाट। अनि उसले निकै पैसा कमाएको छ। यही तिनजना अहिलेको गल्फमा चाहिँ अलिकति
गल्फमा।
चिनाउने धरानलाई
होनहार चिनाउने ऊ नम्बर वान अहिले। यिनीहरूको चाहिँ यो सूर्य नेपालको एक वर्षमा 5वटा म्याच हुन्छ, धरान पोखरा काठमाडौँ, काठमाडौँमा 3टा हुन्छ, धरान पोखरामा एउटा, त्यसमा चाहिँ ऱ्याङ्किङ आउने हो कि यिनीहरू। अनि चाहिँ यिनीहरू वर्ल्डमा झन् यो वर्ल्डमा ऱ्याङ्किङ गर्ने त्यो हो यिनीहरू। यो चाहिँ यो सात गेममा चाहिँ यिनीहरू गोल्ड मेडल यिनीहरू टिम हो, यिनीहरू सात गेम खेल्दाखेरि।
र खेलकुद महोत्सवमा चाहिँ यहाँ मेला पनि लागेको छ। यो रोटेपिङहरू रहेको छ, त्यसै गरेर नाउहरू पनि छ र बच्चाहरूलाई खेल्नको लागि खेलहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र धरानमा मङ्सिर लागेसँगै महोत्सवहरू को चाहिँ लगभग सुरुवात हुन्छ र यो चाहिँ पहिलो नै हो। यो खेलकुद महोत्सवमा चाहिँ यसरी ठुल्ठुला चाहिँ यो रोटेपिङहरू, नाउहरू, त्यसै गरेर यो डान्सिङ खेल नै भन्छ त्यो अनि यसरी बच्चाहरूलाई रमाउनको लागि यस्तो सानसानो गाडीहरू पनि रहेको छ। र यसरी यहाँ खेलकुद महोत्सवमा चाहिँ सानसाना बच्चाहरूलाई पनि हुने किसिमको खेलकुदहरूको मनोरञ्जनका साधनहरू पनि राखिएको छ। त्यसै गरेर यहाँ विभिन्न खानेकुराहरूको स्टलहरू पनि रहेको यहाँहरूले देखिराख्नु भएको छ। विभिन्न सेकुवा, मोमो, चाउमिन लगायतका खानेकुराहरू लोकल परिकारदेखि लिएर चाहिँ बाहिर रेस्टुरेन्टमा पाउने परिकारहरू पनि सबै किसिमको स्वाद लिने गरिकन यहाँ चाहिँ रङ्गशालामा आजदेखि खेलकुद महोत्सव सुरु भएको छ।